हेलो आदरणीय साथीहरू, आज चाहिँ हामी लेले आइरहेछौँ। लेलेमा चाहिँ हाम्रो कुलदेवीको मन्दिर भर्खरै अब पहिलोचोटि आइरहेछ भनौँ न हामी। अनि यहाँ चाहिँ अब धेरै गोदार हाम्रो गोत्यारहरू पनि होइसिँदो रहेछ, अनि बन्धुहरू। अनि मेरो हस्बेन्डको पनि आजदेखि फेरि कुलदेवी माताको लागि आजीवन व्रत छ उहाँको, आजबाट सुरु हुँदैछ। त्यही भएर हामी चाहिँ आज कुलदेवीको मन्दिरमा पूजा गर्न आइरहेछौँ। यताउता पनि खिच्यो, रमाइलो रहेछ ठाउँ। Please come. Come, come, baby. अब यो चाहिँ परिसर, मन्दिर चाहिँ हाम्रो उतै रेड कलरको त्यहाँ हुनुहुँदो रहेछ भगवान्। र यो चाहिँ ठाउँ रमणीय दृश्यहरू। माया प्रेम चलेको छ यहाँ फेरि, ऊ बाउछोराको माया प्रेम। एकैछिनमा कति माया लाग्यो होला फेरि।
लागिरहन्छ, सधैँ लाग्छ।
आऊ, आऊ छिटो। जय माता की, जय माता की जय, जय, जय। यहाँ चाहिँ हाम्रो दाइ होइसिन्छ, हाम्रै गोत्यार दाइ होइसिन्छ। अनि उहाँबाटै थाहा भयो होला है, उहाँबाटै अब हाम्रो यहाँ चाहिँ कुलदेवीको मन्दिर छ भन्ने कुरा चाहिँ दाइबाटै थाहा भएको। ए, म है?
यहाँसम्म मिल्छ। पुरै घुम्न मिल्छ।
म चाहिँ यहाँसम्म आउनु मिल्दो रहेछ, भित्र जान नमिल्ने आइमाई केटीहरू। त्यो भएर वरिपरि भगवान्को यसो आराधना, दर्शन, परिक्रमा गर्ने मैले। अनि मेरो छोरा र हस्बेन्डले चाहिँ पूजा गर्सिन्छ भित्र। यो यहाँ देख्नुहुन्छ नि हजुरहरूले, यो पुरानो घर चाहिँ हाम्रो अघि दाइ होइसिन्थ्यो नि, उहाँहरू चाहिँ जन्मेको घर रे, पुरानो घर। अहिले त पर बजारतिर रहेछ। अनि यतातिर बस्तीहरू जति छ सबै गोदार थापाहरूको बस्ती। दाइ चाहिँ तल गएर ऊ जल ल्याउँदै होइसिन्छ। त्यहाँ तल धारो पनि रहेछ। मेरो हस्बेन्ड, मेरो छोरा र दाइहरूले चाहिँ भित्र पूजा गर्दै होइसिन्छ, म चाहिँ बाहिर वेटिङमा छु। इष्टदेवको लागि बाहिर पूजा यसरी हुँदो रहेछ। खास चाहिँ अब आइमाईले चाहिँ भित्र गएर पूजा गर्न नमिल्ने, अनि मेरो हस्बेन्डले छोराले चाहिँ भित्र गएर पूजा गरिसके। मलाई पनि थाहा थिएन पहिला के गर्ने भनेर, अनि मैले धुप चाहिँ बालिसकेको थिएँ। अहिले चाहिँ अब फेरि पूजा गरेर बाहिर बाहिर भगवान्हरूलाई चाहिँ पूजा गर्न मिल्छ भन्ने हुनाले म पूजा गर्न जाँदैछु। आउनु है त। आऊ बाबा।
म चाहिँ कृष्ण गोदार थापा, ललितपुर लेले माल्ती डाँडा हो। यहाँ चाहिँ राजा सुरेन्द्रको पाला हाम्रो गोदार थापाहरू बसिआएको देखिन्छ। अनि यहाँ विक्रम सम्वत 2003 सालदेखि कुल देवताको पूजा हुँदै आएको स्थान हो। यो भुइँचालोले चाहिँ घर भत्केर यो मन्दिर व्यवस्थापनको मुख्य जिम्मेवारी मैले लिएर अहिले चाहिँ हामीले कुलदेवता स्थापना गरेर यसरी विधिवत रूपमा पूजा गरियो। 2076 चैत 22 गतेबाट चाहिँ यसरी मन्दिरलाई चाहिँ कुलदेवताको मूर्तिलाई चाहिँ यसरी ल्याएर स्थानान्तरण गरेर चाहिँ कुलदेवताले जे जे भन्नुभयो त्यही अनुसार हामीले चाहिँ गरेर यसरी विधिवत रूपमा उ गरेका छौँ। अनि यो यसरी पूजाआजा गरिसकेपछि हाम्रो गोदार थापाहरूको सबैको राम्रो हुँदै आइरहेको छ। यो अदृश्य र अलौकिक शक्ति रहेछ देवताको, हावाको रूपमा हिँड्नुहुँदो रहेछ। हामी कतै हिँड्दा डुल्दा कतै भइपरि आउने घटनालाई पनि रोकिदिने, यस्तो भएर बचाउने हुनुहुँदो रहेछ। कुलदेवताको शक्ति धेरै ठुलो छ। हामीले जुनसुकै देवी देवताको मन्दिरमा दर्शन गर्न गए पनि हाम्रो कुलदेवतालाई सोधेर मात्रै तेरो मान्छे यसरी यहाँ आएको छ के गरौँ भनेर सोधेर मात्रै आशिष दिने हुँदा यो कुलदेवता नै मूल देवता हो भन्ने हामीलाई लाग्दछ।
योभन्दा पहिला चाहिँ कहाँ?
योभन्दा पहिला 2000 दमैटार, गोदावरी दमैटारबाट हामी चाहिँ यसरी आएकै रहेछौँ।
गोदावरी गोदावरी भन्छ है।
अनि दमैटारमा पनि पूजाआजा नगरे भएर काभ्रे जिल्लामा गएर बुझेर आएर 2003 सालदेखि हजुरबा जिजुबुवाहरूले यसरी चाहिँ कोठाभित्र देवता राखेर पूजा गरिँदै आएको रहेछ।
जस्तो अब हामी जस्तो काभ्रेमा गर्छौँ नि बुद्ध पूर्णिमामा, जुन वैशाख पूर्णिमा भनौँ न, सबभन्दा पहिला चाहिँ त्यही हो पुरानो चाहिँ सबैभन्दा।
हजुर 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 उहाँहरूलाई हजुर पुरानो पुरानो भने मतलब त्योभन्दा नि पुरानो वास्तवमा यहाँ गर्दै आउनुभएको रहेछ।
ए
अनि उहाँ पनि त्यस्तो गरे भन्ने कुरो चाहिँ पछि जानकारी आयो।
ए भनेर अब गोदारहरू जहाँ बसे पनि आफ्नो कुललाई चाहिँ आफ्नो यो जुन विधिपूर्वक मान्नुपर्ने हिसाबले मान्नुपर्ने।
हजुर हजुर। यहाँ चाहिँ अब कुल देवतालाई नमान्दाखेरिमा गोदार खलकमा अनिष्ट घटनाहरू, अकाल मृत्यु अनि गाईबस्तुहरू नफाप्ने, जग्गा जमिन लिए पनि जथा मृत्यु हुने, जन्मिएको मान्छेको नि अकाल मृत्यु हुने भएको कारणले केही न केही गर्नुपर्ने रहेछ कुलदेवतालाई भनेर त्यसरी चाहिँ संरक्षण गरेको बुझिन्छ इतिहास हेर्दा।
अब हाम्रो पूजा लगभग सिद्धिसकेको छ। अब चाहिँ भेटुले चाहिँ त्यो यो चाहिँ यो पुरानो घर एकचोटि हेरेर आउँछु भन्छ भएर जाँदै हुन्छ।
पहिला कुलदेवता राखेको घर यही हो। यो भैँचालोले चाहिँ 2072मा भत्किएर अहिले चाहिँ देवताले छानेकै ठाउँमा माथि सारेको छ। यो चाहिँ विक्रम सम्वत 1947 सालमादेखि बसाइ आएको भन्ने भनाइरहेको छ, किंवदन्ती छ। हाम्रो सांस्कृतिक धरोहरहरू चाहिँ लथालिङ्ग भताभुङ्ग पार्नेतिर हामी कसैले सोच्नुहुन्न भन्ने रहेको छ।
अहिले चाहिँ हामी मन्दिरबाट आइसक्यौँ पूजा गरेर। अनि यहाँ चाहिँ दाइको घरमा बसिरहेको छ रेस्ट गरेर। छोरा गेम खेलिरहेछ, म चाहिँ यत्तिकै बसिरहेको छु। अब खाना खाने बेला भइरहेछ। आज यहीँ खाना खाने व्यवस्था रहेछ। मान्दै मान्छे खाना खाने जाने मान्छे, त्यही भएर खाना खाँदैछौँ हामी एकछिनमा। अहिले चाहिँ रेस्ट गर्दै। आदरणीय साथीहरू, अहिले चाहिँ हामी लेलेबाट लगभग अलिकति अगाडि आइसकेका छौँ। यता पछाडिको सिन पनि कस्तो राम्रो रहेछ कि यतातिर अगाडि। अनि त्यो भएर हामी चाहिँ यहाँनिर रोकेर एकछिन हेरिरहेछौँ भनौँ न।
हेरिरहेछौँ। अनि आज अब अरू ठाउँमा पनि जानु छ, त्यो कारणले गर्दाखेरि अब लेलेको भ्लग चाहिँ यही नै इन्ड गर्छौँ। अरू अरू भ्लगमा फेरि पनि भेटौँला। Thank you so much for watching. Bye bye.